ओहो बाफ्रे, I mean बबालै भयो है यो सिनेमा चाहिँ नि, असाध्यै असाध्यै राम्रो।
कोसँग काम गर्ने चाहिँ इच्छा लागिरहेछ पछिल्लो समय?
त्यस्तो छैन, त्यस्तो हुँदैन।
यति धेरै फिल्म हेरिराख्दाखेरि कोही हुन्छ नि त, जसरी हजुरले फर्स्ट फिल्म हो यस्तो बनाउनु भयो भनेर जसरी हजुरले
मेरो उहाँ त ब्रिलियन्ट डिरेक्टर हुनुहुन्छ, no doubt about it, no doubt about it. उहाँ ब्रिलियन्ट डिरेक्टर हुनुहुन्छ। कस्तो राम्रो पर्फर्मेन्स, कस्तो राम्रो पर्फर्मेन्स, बाप रे बाप।
दिदी, thank you so much दिदी, एकदमै
उहाँको पर्फर्मेन्स त brilliant, brilliant work.
thank you so much दिदी।
यस्तो देख्दाखेरि चाहिँ दिए हजुरलाई होइन, अब नेपाली फिल्ममा कमब्याक गर्नुपर्ने भयो भन्ने चाहिँ फिल भएको छ कि छैन?
अब मेबी I don't know, गर्न सक्छु होला। मैले उहाँलाई सोधेँ यो साँच्चै उहाँको पहिलो सिनेमा हो, पहिलो निर्देशन गरेको सिनेमा हो भनेर विश्वासै लागेन। It's flawless, किनभने यसमा हँसाउँछ पनि, रुलाउँछ पनि, र कस्तो राम्रो गहिरो कथा।
के अरे विपिन दाईको योभन्दा अगाडिको कामहरू कतिको निहालेर हेर्नु भएको थियो?
हेरेको छैन, साँच्चै भनौँ भने हेरेको छैन।
हेर्नु भएको थिएन भनेपछि अहिले यो काम फर्स्ट टाइम हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
Brilliant, brilliant work.
अब उहाँको बलिउडमा पनि डेब्यू हुने सम्भावना थियो होइन, तर त्यो अफसोस भएन। तर कतिको सम्भावना बोकेको हुनुहुँदो रहेछ जस्तो लाग्यो यो काम हेरिसकेपछि। तपाईँले यति धेरै बलिउडमा काम गरिसक्नु भएको छ होइन, उहाँको काम हेर्दाखेरि चाहिँ कतिको सम्भावना थियो?
मेरो चलचित्र क्षेत्रको दौडान भनेको झन्डै 4.5 दशक भयो। कलाकार विपिनसँग मैले उभ्नु पाउनु मात्रै मलाई ठुलो कुरा भइसक्यो अहिले हेर्न चाहिँ।
Thank you दाइ, thank you.
Amazing. So
भर्खर रिसेन्टली तपाईँको एउटा दगुर्दै गरेको भिडियो एकदम सामाजिक सञ्जालमा भाइरल भइरहेछ है दाइ, त्यो विषयमा केही भन्नु छ? म त सुरुमा के अरे कसको कन्सेप्ट थियो खासमा होइन, के थियो, म चाहिँ सुरुमा को रहेछ भनेर दुई तिनचोटि हेरेँ।
कस्तो लाग्यो?
रमाइलो एकदम बवाल। म त विपिन दाई भनेपछि मैले 10 चोटि त्यो भिडियो हेरेर।
त्यो कसको कन्सेप्ट होला त्यो?
अब त्यो कन्सेप्ट यो चाहिँ रिसेन्टली ऋषि धमलालाई भैँसीले लहेर्दाखेरिको कन्टेन्टसँग पनि जोडिराख्नु भएको छ कि दर्शकहरू।
त्यो त मलाई थाहा छैन। फिल्मको कुरा गर्दैन नि यार, दौडेको कुरा गर्छ नि।
अब यस्तो भयो दाइलाई पनि अब
हो त्यही हो, तपाईँ उनको स्वेटर भन्दै दौडिनु भएको छ, उनको स्वेटर नै जोडिएर कुरा आएको छ क्या दाइ त्यसमा।
खास अब फिल्म दौडिरहेको छ, त्यही भएर दाइ दौडिराख्नु भएको हो।
त्यो पनि
अब फिल्म रोकिएको भए दाइ पनि रोकिनुहुन्थ्यो होला, मेरो विचार है।
हो।
फिल्म कुन स्पिडमा दौडेको छ उहाँको स्पिड हेरेर थाहा हुन्छ।
चलचित्रले धमाका मचाइरहेछ। तपाईँहरूले फिल्म हेर्नु भएको छैन भने म ग्यारेन्टी लिन्छु, गएर फिल्म हेर्नुहोस्। फिल्म सकिँदासम्म तपाईँहरूले यस्तो मजा बोकेर निस्किनुहुन्छ हलबाट। त्यो मजा आएन भने मलाई फेसबुकमा या मेरो इन्स्टाग्राममा गाली गर्नु, म्यासेज गर्नु, के गर्नु, तर अनेस्टली मनदेखि भनेको।
यो फिल्म हेर्दै गर्दा समग्रमा कता कता मिठो लभ परौँ परौँ खालको पनि लाग्यो कि मलाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो हेलो the, नमस्ते।
नमस्ते। कस्तो के भन्ने, यस्तो यस्तो मिठो, यस्तो राम्रो मलाई यो सिनेमा लाग्यो।
कस्तो लाग्यो उनको स्वेटर?
मैले उहाँलाई सोधेँ यो साँच्चै उहाँको पहिलो सिनेमा हो, पहिलो निर्देशन गरेको सिनेमा हो भनेर विश्वासै लागेन। It's flawless, किनभने यसमा हँसाउँछ पनि, रुलाउँछ पनि, र कस्तो राम्रो गहिरो कथा, र जुन ढङ्गले तपाईँले सुट गर्नुभएको छ यो सिनेमा is beautiful. मैले सबै आफ्नो परिवारहरू सबैलाई लिएर आएको थिएँ, सबैले मन पराउनु भयो। र हाम्रो जुन एक्टर हुनुहुन्छ उहाँले कस्तो राम्रो पर्फर्मेन्स गरेको, ओहो बाफ्रे, I mean बबालै भयो है यो सिनेमा चाहिँ नि, असाध्यै असाध्यै राम्रो।
विपिन कार्की। कस्तो हुँदै रहेछ त दी नेपाली फिल्म क्षेत्रको अहिले माहौल कसरी बढ्दै रहेछ, हजुरले कसरी निहाल्दै हुनुहुन्छ अहिले?
मैले धेरै सिनेमाहरू हेरेँ र असाध्यै मलाई चाहिँ नि यो मन छुने कथाहरू उहाँहरूले बनाउँदाखेरि टेक्निकली पनि कस्तो राम्रो, टेक्निकली म्युजिक ब्युटिफुली उहाँहरूले मिसाउनु भएको छ यो सिनेमामा, लोकेसन यस्तो राम्रो राम्रो होइन, सबै कुरा हेर्दाखेरि नेपाली सिनेमाहरूलाई चाहिँ नि उहाँहरू जस्तो राम्रो निर्देशकहरू, डिरेक्टर्सहरूले चाहिँ नि एकदमै उत्कृष्ट राम्रो बनाइरहनु भएको रहेछ। मलाई एकदमै गर्व फिलिङ हुन्छ। I feel so proud.
अब यस्तो देख्दाखेरि चाहिँ दिए हजुरलाई होइन, अब नेपाली फिल्ममा कमब्याक गर्नुपर्ने भयो भन्ने चाहिँ फिल भएको छ कि छैन?
अब मेबी I don't know, गर्न सक्छु होला। I would love to. यस्तो मिठो कथाहरू।
डिरेक्टर यहीँ हुनुहुन्छ है।
उहाँसँग आउनु न, यता आउनुहोस्, विजयजी आउनुहोस् प्लिज। को such a beautiful.
Okay,
I would love to. I would love to. हजुर।
होइन, अब दिदीको पनि धेरै धेरै भइसक्यो नि त होइन, त्यही भएर मनिषा दिदीलाई सबैलाई हेर्ने इच्छा छ होइन। हो, नेपाली फिल्म क्षेत्रमा फेरि कमब्याक भयो भने कस्तो होला त्यो मुमेन्ट्स भन्ने लाग्छ नि
I would love to. Hopefully one day, of course. Yeah.
र कोसँग काम गर्ने चाहिँ इच्छा लागिरहेछ पछिल्लो समय यति धेरै फिल्म हेरिराख्दाखेरि कोही हुन्छ नि त, जसरी हजुरले फर्स्ट फिल्म हो यस्तो बनाउनु भयो भनेर जसरी हजुरले नवीन
त्यस्तो छैन, त्यस्तो हुँदैन। मेरो उहाँ त ब्रिलियन्ट डिरेक्टर हुनुहुन्छ, no doubt about it, no doubt about it. उहाँ ब्रिलियन्ट डिरेक्टर हुनुहुन्छ। कस्तो मिठो, कस्तो राम्रो सिनेमा बनाउनु भएको छ। It was really nice. Congratulation. It's already a success. योभन्दा धेरै ठुलो सक्सेस होस्। Thank you, thank you बहिनी, thank you.
okay Naveen, ए बस्नु न, कस्तो लागिरहेछ मनिषा दिदीले यस्तो राम्रो कम्प्लिमेन्ट दिनुभयो हजुरलाई होइन, अनि त्यसपछि अब फर्स्ट फिल्ममै यस्तो तपाईँको फर्स्ट फिल्म जस्तो नि लागेको छैन भन्नुभयो मनिषा दिदीले, हजुरलाई कस्तो लागिरहेछ?
मलाई केही बोल्नै आइराखेको छैन, एकदमै नर्भस भएको छु। अब दिजूको फिल्म हेरेरै अब हुर्किएको, अनि मेरो एकदमै फेभरेट एक्ट्रेस हुनुहुन्छ मनिषा दिजू, अनि उहाँले आज मेरो फिल्म हेर्न आउनु हुँदैछ भन्ने बित्तिदेखि नै म एकदमै एकदमै नर्भस थिएँ कि, अनि के भन्ने होला कसो भन्ने होला, एकदम मेरो ठाउँमै थिएन हो। तर दिजूले हेरे पछाडि यसरी मलाई रेस्पोन्स गरिदिनु भयो, कम्प्लिमेन्ट दिनुभयो। मेरो साँच्चीकै भन्दा दिमागले प्रोसेस गरिरहेको छैन कि म कसरी रियाक्ट गरौँ भनेर। हजुर,
But असाध्यै ट्यालेन्टेड डिरेक्टर, असाध्यै ट्यालेन्टेड त्यो एन्टायर टिमलाई चाहिँ नि म सल्युट गर्छु। It's a brilliant film. यस्तै यस्तै राम्रो राम्रो सिनेमा बनाउँदै बनाउँदै गर्नुहोस्। All my good wishes to you. Okay, thank.
होइन, यहाँ भन्दै हुनुहुन्छ।
ओके, जस्ट एउटा क्वेसन छ नवीनजीलाई होइन, हस् लास्ट क्वेसन। ओके, नवीनजीलाई चाहिँ होइन, मनिषा दिदीसँग काम गर्नु पर्यो भनेदेखि हजुरको डिरेक्सनमा होइन, स्टोरी तपाईँसँग छ होला?
ओहो,
त्यस्तो हुँदैन कि, त्यस्तो हुँदैन। जब स्टोरी आउँछ त्यसको अनुसारले पात्रहरू खोजिन्छ, पात्रको अनुसारले स्टोरी खोजिँदैन, उल्टो बाटो हुँदैन है।
अनि फेरि के छ भने उनको स्वेटर पार्ट 2 को डिमान्ड अलरेडी भइसक्यो, अनि यो अलिकति अनकम्प्लिट पनि छ स्टोरी होइन, सो पार्ट 2 त छिट्टै बनिहाल्छ होला, के छ ती विचार?
No, he should make that film. He should most definitely make part 2. Make it better than this.
यो धेरै एकदम एकदम thank you so much. A
Okay, part 2 को लागि के छ मनिषा?
आउनु।
कस्तो राम्रो पर्फर्मेन्स, कस्तो राम्रो पर्फर्मेन्स, बाप रे बाप।
दिदी, thank you so much दिदी, एकदमै
उहाँको पर्फर्मेन्स त brilliant, brilliant work.
thank you so much दिदी, thank you.
So touched by all of your work. तपाईँहरूको सबैको मेहनत, तपाईँहरूको सबैको त्यो देखिन्छ कि। God bless you, it's beautiful.
Okay, उहाँ के अरे विपिन दाईको योभन्दा अगाडिको कामहरू कतिको निहालेर हेर्नु भएको थियो?
Thank you.
हेरेको छैन, साँच्चै भनौँ भने हेरेको छैन।
हेर्नु भएको थिएन भनेपछि अहिले यो काम फर्स्ट टाइम हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
Brilliant, brilliant work.
अब उहाँको बलिउडमा पनि डेब्यू हुने हुने सम्भावना थियो होइन, तर त्यो अफसोस भएन। तर कतिको सम्भावना बोकेको हुनुहुँदो रहेछ जस्तो लाग्यो यो काम हेरिसकेपछि। तपाईँले यति धेरै बलिउडमा काम गरिसक्नु भएको छ होइन, उहाँको काम हेर्दाखेरि चाहिँ कतिको सम्भावना
मलाई लाग्छ एउटा कलाकारले जुन सिनेमा गरे पनि, बलिउडको होस् कि कलिउडको होस् कि जहाँको पनि होस्, तर आफ्नो उत्कृष्ट काम गर्ने हो भने त्यसमा त्यतिमा नै सम्पन्न हुन्छ के। If somebody says, okay, now Bollywood, next Hollywood, for me it doesn't matter. मैले जहाँ छु त्यहाँ नै राम्रो काम गर्छु भनेर त्यो हुनुपर्छ। Thank you, thank you. अब धेरै।
हस्, thank you दिदी।
लाग्यो हजुरलाई उनको स्वेटर?
निकै राम्रो लाग्यो, एकदमै राम्रो, एकदमै।
हो, स्टोरी कस्तो लाग्यो? अनि त्यसपछि काफ्ले र हाम्रो गुरुङको जोडी कस्तो लाग्यो?
यस्तो सिम्पल स्टोरी भए पनि हरेक फ्रेम नै एकदमै एनग्रोस्ड, एकछिन पनि हुन्छ नि नजरै हटेन भनेको जस्तो एकदमै इङ्गेजिङ स्टोरी टेलिङ, एकदमै राम्रो एक्टिङ सबैजनाबाट नै, भेरी वेल सट। एकदम सिम्पल स्टोरी भए पनि लास्टमा त रुनै पनि आयो, आँसु पनि आयो। सो एकदम रेकमेन्डेड, मस्ट वाच।
काफ्लेप्रति कतिको इन्ट्रेस्ट लाग्यो त?
क्यारेक्टरप्रति एकदमै, अनि कस्तो इन्ट्रेस्टिङली जब पहिला चाहिँ भनौँ न उहाँहरूले जसलाई खेदाउनु भएको थियो होला जातको आधारमा, पछि त्यही कुरा कसरी पल्टँदो रहेछ, किनभने खासमा केही धेरै ठुलो भएको भन्दा पनि लाइफ ह्यापन होइन त, लास्टमा लाइफ ह्यापन भनेको जस्तो। सो एकदमै टचिङ। I'm really hope कि कतै न कतै क्लोजर पाएर उहाँसँग के भयो भन्ने चाहिँ अलिकति थाहा पाउन पाए हुन्थ्यो भन्ने चाहिँ रहिरह्यो।
हेलो हेलो दाइ, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते। अल होइन, अलिक खुट्टा ठिक छैन आज, दुखिरहेको छ खुट्टा।
के भयो?
खुट्टा दुख्दा दुख्दै पनि आएछ हेर्नलाई। नि ट्विस्ट भएको अलिकति
देख्नुभयो उनको स्वेटरप्रति कति धेरै माया।
धेरै। त्यो माथि झन् नवीन भाइ, के अरे विपिन, अस्ति सुजनलाई पनि हामी पोखरामा भेटेको थियौँ होइन, विपिनलाई मैले भेटिनँ त्यहाँ है।
हिजो हामी कुरा गरेको थियौँ सुजन र उतैबाट दाइसँग।
अमेजिङ। म यहाँ के अरे विपिनसँग उठ्नु पाएको पनि म खुसी छु कि मेरो चलचित्र क्षेत्रको दौडान भनेको झन्डै 4.5 दशक भयो। कलाकार विपिनसँग मैले उठ्नु पाउनु मात्रै मलाई ठुलो कुरो भइसक्यो अहिले हेर्न चाहिँ।
Thank you दाइ, thank you
amazing. so सिनेमाको कुरा गर्ने हो भने चलचित्रको कुरा, नवीन बधाई छ तपाईँलाई। अमेजिङ अमेजिङ स्टोरी टेलर। हामीलाई चाहेको अहिले यही कुरा चाहिँ एकदम अर्ग्यानिक कथा, त्यहाँ कुनै हाई फाई फाइ फुई केही नभएको कथा, तर त्यो सरलतामा पनि यति कुरा छ, त्यो हामी सहरमा बस्नेले हेर्नै पर्छ। म त यही भन्न चाहन्छु कि सहरमा बस्नेले गाउँघरको रीतिरिवाजदेखि लिएर गाउँघरको माया प्रीतिदेखि लिएर गाउँघरका ती सबै कुराहरू कसरी हेर्नुपर्छ, कसरी बुझ्नुपर्छ भन्ने यो चलचित्रले दर्शाउँछ। अभिनयको कुरा नगर्नु, अभिनय त I love this guy, of course everybody is the मिरुनाको performance त्यत्तिकै राम्रो, अन्य अरू कलाकारको त्यसको सबैभन्दा ठुलो म क्रेडिट डेफिनेटली म डिरेक्टरलाई दिन्छु। मैले आठ मान्डु होइन उहाँको गीतदेखि मैले फलो गरेको, सुजनको गीतदेखिको फलो गरेको, विपिनलाई मैले कहिलेदेखिको फलो गरेको। सो मैले चलचित्रको बयान गर्नुभन्दा पनि म सबैलाई के हात जोडेर के भन्छ भने प्लिज आफै आएर मैले जुन कुरो मैले महसुस गरेको छु नि, आफै आएर यहाँहरू आएर महसुस गरिदिनु होला। किनकि म आफै पनि एउटा चलचित्रकर्मी भएको हुनाले सितिमिति मलाई चलचित्रले छुँदैन, किन चलचित्रको मेकिङबारे थाहा छ मलाई, अभिनयबारे थोरै धेरै थोरै अलिकति थाहा छ, अनि सबै कुरा थाहा भएको हुनाले छुनलाई अलिक समय लाग्छ। तर यो चलचित्रले मलाई योभन्दा अगाडि खुस्माले मलाई जस्तो छुयो नि, यो जसरी नै यसलाई पनि छोएर, तर मैले थाहा पाएँ यो 13 दिनभित्र जुन किसिमको दर्शकहरूले माया किन दिएछ भन्ने कुरा चाहिँ आज प्रमाणित भयो हेरेर।
Thank you so much दाइ, thank you so much.
Thank you so much, thank you भाइ, I love you.
Love you भाइ।
Raju, thank you, thank you मेरो दाइ।
अनि I another gentleman here, म विल्सनको त अब कुरै नगर्नु, एनिथिङ he does होइन, जे गर्दा पनि कस्तो मजाको सेन्स अफ ह्युमर होइन, सेन्स अफ प्रेजेन्स एकदम अमेजिङ छ। So thank you so much है।
यो उनको स्वेटरले यति धेरै माया पाछ कि, यति धेरै माया पाछ कि यस्तो के अरे मैले देखिरहेको थिएँ कि गर्मीको समयमा पनि उनको स्वेटरलाई यति धेरै माया दिनुभएको छ दर्शकहरूले। विभिन्न यो अलिक अनौठो कुरा छ के, खासमा उनको स्वेटर त अलिक जाडोमा चाहिन्छ नि त होइन, गर्मीमा तातो भएर मान्छेले मन नपराउनु पर्ने, तर पनि गर्मीमा नि यति धेरै मन पराउनु भएको छ कि। अनि अहिले भर्खर रिसेन्टली तपाईँको एउटा दगुर्दै गरेको भिडियो एकदम सामाजिक सञ्जालमा भाइरल भइरहेछ है दाइ, त्यो विषयमा केही भन्नु छ? म त सुरुमा के अरे कसको कन्सेप्ट थियो खासमा होइन, के थियो, म चाहिँ सुरुमा को रहेछ भनेर दुई तिनचोटि हेरेँ, रमाइलो एकदम बवाल।
कस्तो लाग्यो? कस्तो लाग्यो?
म त विपिन दाई भनेपछि मैले 10 चोटि त्यो भिडियो हेरेर।
त्यो कसको कन्सेप्ट होला त्यो?
अब त्यो कसको कन्सेप्ट थियो, के थियो दाइ खासमा होइन? अनि तपाईँ किन त्यसरी भागिराख्नु भएको थियो, के भएको थियो कि?
होइन, यस्तो हो, अब भिडियोहरू एउटै खालको एउटै मोनोटोनस भिडियो बनाउँदा बनाउँदा हामी अब यो देश दौडाबाट भर्खरै अहिले म विराटनगरबाट आइरहेको छु होइन। अनि त्यो गर्दा सबैतिर एउटै सामान्य खालको बनाउँदा अलिकति डिफ्रेन्ट खालको चाहिँ गरौँ न भन्ने हाम्रो सोच थियो। अनि हिँड्दा हिँड्दै बाटोमा चाहिँ ल यस्तो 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 गरौँ न त भनेर चाहिँ एउटा रमाइलो गरेको थियौँ खासमा होइन। अनि ल त्यो कुरा साथीहरूले पोस्ट गर्दैछन्, अनि नवीनको फोन आयो, एकदम राम्रो छ यो पोस्ट गरिहालौँ भने, अनि पोस्ट गरिहेरि त्यो भाइरल भइसकेको छ आज यहाँ आउँदा त।
भाइरल पनि भइसक्यो। अनि त्यसपछि कमेन्ट्समा दर्शकहरूको के थियो भने तपाईँले आफै भन्नु होला कि भनेको भन्नु भएन होइन, यो चाहिँ रिसेन्टली ऋषि धमलालाई भैँसीले लहेर्दाखेरिको कन्टेन्टसँग पनि जोडिराख्नु भएको छ कि दर्शकहरूले।
त्यो त मलाई थाहा छैन, त्यो त अब त्यो चाहिँ मलाई थाहा भएन।
यता नवीन सरलाई नै सोधौँ न, त्यही कन्टेन्टहरूसँग जोडिरहनु भएको छ, के साँच्ची के हो त?
होइन, अब त्यो एउटा यस्तो हो, प्रचार प्रसारको लागि हाम्रो टिम आउट अफ भ्याली हुनुहुन्थ्यो, अनि त्यही क्रममा चाहिँ हामी आउँदैछौँ भनेर एउटा मोनोटोनस हिसाबले भन्नुभन्दा पनि अलिकति क्रिएटिभली, अलिकति इन्गेजिङ तरिकाले कसरी भन्न सकिन्छ, जसरी अहिले तपाईँलाई प्रश्न सोध्न पनि एकदमै इन्जोय भयो नि, त्यस्तै हामीलाई उत्तर दिन पनि इन्जोय होस् भन्ने हिसाबले त्यो गराएको थियौँ, सफल भयो।
तर विपिन कार्की जस्तो मान्छेले गर्न चाहिँ जे पनि सक्ने भनेर पनि भन्दै हुनुहुन्छ कमेन्ट्स चाहिँ।
त्यसको लागि एकदम धेरै धेरै धन्यवाद, म एकदमै आभारी छु।
विल्सनजीलाई कस्तो लागिरहेछ अहिलेको माहौल होइन, उनको स्वेटरदेखि लिएर यो विपिन दाई दौडेकोदेखि लिएर दर्शकहरूको कमेन्ट्सदेखि लिएर हरेक कुरा कस्तो लागिरहेछ?
फिल्मको कुरा गर्दैन नि यार, दौडेको कुरा गर्छ नि यार।
अब यस्तो भयो दाइलाई पनि अब
हो त्यही हो, तपाईँ उनको स्वेटर भन्दै दौडिनु भएको छ, उनको स्वेटर नै जोडिएर कुरा आएछ क्या दाइ त्यसमा।
खास अब फिल्म दौडिरहेको छ, त्यही भएर दाइ दौडिराख्नु भएको हो।
त्यो पनि
अब फिल्म रोकिएको भए दाइ पनि रोकिनुहुन्थ्यो होला, मेरो विचार है।
हो
फिल्म कुन स्पिडमा दौडेको छ उहाँको स्पिड हेरेर थाहा हुन्छ। र अब अझ अर्को कुरा भन्छु, अब अहिले देश दौडा भन्दै हुनुहुन्छ, देश दौडा भन्दा त्यो भिडियोको दौड बहुत छ। अनि अब अघि पनि फिल्म चलिराख्दा पनि हाम्रो यो फिल्मको distributor sir Govinda Sai sir फिल्ममा भन्दा बढी रातो हेर्दै हुन्थ्यो, यस्तो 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 जतै रातो छ यार, यतै रातो छ। मैले त उता हेरेको थिइनँ उहाँलाई, होइन दाइ अनि क्लियरै छ त पिक्चर त भन्छु, होइन यता क्या भने म त त्यहाँ पो रातो धेरै देखायो कि भने त जताततै सबलाई आफ्नो आफ्नो धुनमा दौडिरहेछ, दौडने क्रम जारी छ। र दर्शकहरूको यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु। Thank you Nadir,
आम्बो
thank you बाबु यार,
नाजिर, thank you यार।
मार्नु भयो।
Thank you.
म यतै बसेँ डाइरेक्टर
आउनु आउनु प्लिज प्लिज,
यता यता बस्नु
होइन,
हामी त बोलिरहेकै हो, मेन बोल्नुपर्ने आफू हो।
होइन, अहिले कलाकारहरूको के कोही कोही दौडिनुहुन्छ, कोही तपाईँ जानुहुन्छ स्टेजमा, कोही नचिने जस्तो गएर गीत गाउनुहुन्छ होइन। अहिले कलाकारहरू फरक फरक रूपमा गेटअपमा प्रस्तुत भइराख्नु भएको छ क्या। अनि त्यही माथि सुरुमा त्यो बाटो सुरु गरौँ न, फरक फरक गेटअपमा प्रस्तुत भइराख्नु भएको छ।
मैले कुरै बुझेँ।
तपाईँले अब विपिन दाई दौडेको भिडियो हेर्नु भएको छैन होला, त्यही भएर यस्तो अलिक कन्फ्युज।
तपाईँ दौडिनु भएको थियो?
हल्का
देश दौडामा दौडिँदै विपिन कार्की
ए दौडिँदै विपिन, ए दामी।
देश दौडा भन्न खोजेको।
यो रफ्तार त जारी राखोस् दाइ, यो रफ्तार त भइराखोस्, यो दौडा त यो त
ओ अनि भनेको नि रफ्तार हो क्या।
यता फेरि नवीनजीलाई टेन्सन परिसक्यो, फिल्मको बारेमा सोध्नु न भन्दै हुनुहुन्छ।
ए अँ अनि
ओके, कस्तो लाग्यो उनको स्वेटर कतिको न्यानो रहेछ?
एकदमै जति न्यानो छ त्यति कोमल पनि छ है। अनि धेरै धेरै अहिले जेन्जी बाहेक हाम्रो उमेर समूहले धेरैले बाँचेको समय हो त्यो है। अझ हामी गाउँतिर अटो भर्दै आफ्नै फोटो चिप्काउँदै अझ मनपर्ने हिरो हिरोइनको फोटोहरू काटेर त्यो माथि शाहरुख खानको मुख पल्टाउँदा चाहिँ आफ्नै फोटो त्यहाँनिर त्यसरी नै डायरी भर्दै हिँडेको। अब नवीन चौहान, सुजन चापागाई भन्ने बित्तिकै दुईजनाको नाम आर्टिस्टिक आस्पेक्टबाट उहाँहरूले यति गह्रौँ क्राफ्ट बोकेर हिँड्नुभएको मान्छे हो, हामीले त्यो भनिरहनै पर्दैन। सुजन चापागाईको विरलै मान्छेहरू होला उहाँको स्वर सुनेपछि फ्यान नहुने। अनि जुन हिसाबले हाम्रो सुजनजीको सङ्गीतले नवीनजीको त्यो एउटा भिजुअलमा उहाँको एउटा त्यो के भन्छ फिल्मी वर्ल्डमा जसरी बुट्टा भरिदिएको छ, अनि लोभ पो लागेर आयो पो त दाजु फिल्म हेर्दा त।
त्यहाँ कोही नै भाइ चाहिँ म चाहिँ
ए अँ साँच्ची त लुक्स सुक्स पनि त्यस्तै बनाएर आउनु भएको छ होइन? काफ्ले हाम्रो छोटो काफ्ले छोटे काफ्लेको जस्तो लुक्स बनाएर आउनु भएको डम्बरेको
काफले अनि एलेक्स छैन नि, एलेक्सको लागि म यहाँ डम्बरेको उसमा होइन।
भनेपछि पार्ट 2 को डिमान्ड भइरहेछ, त्यसको लागि यसो होइन लुक्स सुक्स देखाउँ भनेर।
यस्तो बलियो मान्छेहरूसँग काम गर्न त को नचाहला र होइन? साँच्ची भनेको, मनदेखि भनेको सबैजना चाहनुहुन्छ। त्यो सबैजना धेरै एक्टरहरूमध्येको एकजना एक्टर म पनि हो, यस्तो धुरन्धर मान्छेहरूसँग काम गर्नको लागि। अनि साँच्ची नै त्यो धरणीको फुलको जति जतिजनाको क्यारेक्टर लेख्नु भएको छ उहाँको vision, I love your mind honestly. Like oh त्यो कस्तो के त्यो कसैको घरमा गएर कसैको लागि छाना बनाइदिनु भनेको त्यो के भन्छ आर्टिस्टिक एस्पेक्टबाट त्यो अलिक मेटाफोरिकल हिसाबले हेर्नु भने त कसैको लागि घर बनाइदिनु भनेको त कत्रो ठुलो कुरा हो नि त होइन, चाहनु हो नि त। अनि मिरुनाले त दिल चोरेर लान्छ, यस्तरी बाँचिदिएको छ ऊ होइन। आइया त्यो सानो सानो हाँसोहरू ऊहरू है पाराहरू
काफ्ले दाइकै अगाडि त्यस्तो नभन्नु है, फुल हो जे भए नि।
काफ्लेजीकै लागि भनिरहेको मैले है। मजा आयो, मजा आयो होइन। त्यो देशभरि चलचित्रले धमाका मचाइरहेको छ। तपाईँहरूले फिल्म हेर्नु भएको छैन भने म ग्यारेन्टी लिन्छु, गएर फिल्म हेर्नुहोस्। फिल्म सकिँदासम्म तपाईँहरूले यस्तो मजा बोकेर निस्किनुहुन्छ हलबाट। त्यो मजा आएन भने मलाई फेसबुकमा या मेरो इन्स्टाग्राममा गाली गर्नु, म्यासेज गर्नु, के गर्नु, तर अनेस्टली मनदेखि भनेको हामी कहिलेकाहीँ अब त्यही धेरै यस्तो कार्यक्रमहरूमा कलाकार गएर बोल्यो भने पत्याउँदैनन् के भन्नुहुन्छ। यो चाहिँ एकदम इमान्दार भएर एकदमै म त्यो कन्फिडेन्टका साथ भन्दैछु। सो प्लिज हेर्नुभएको छैन भने उनको स्वेटर गरेर हेरिदिनु, इतिहास रचाइदिउँ त उनको स्वेटरले पनि भने जस्तो होइन दाइ।
Thank you, thank you Nazir, thank you.
यहाँ अब यहाँ अझै बाँकी छ, म फुत्क्यौँ अब। के हो दौडाको अरू के उता पनि हो अब? ए ए हो ल म यसरी ल।
ओके, अब अन्तिममा हाम्रो अब यता नवीन दाईलाई पनि सोध्न चाहेँ मैले होइन, अब यत्रो विक रनिङ भइरहेछ, अहिलेसम्मको अलिकति कलेक्सन या फिर केही अलिकति भन्न मिल्छ कतिसम्म पुग्यो,
अहिले पनि म फेरि त्यही अवस्थामै छु। खासै यो चाहिँ डिस्ट्रिब्युटरलाई नै सोध्नुपर्छ। सायद हामीले भोलि पर्सि दुई हप्ताको कलेक्सन सार्वजनिक गर्ने प्लानिङमा छौँ। यो ठ्याक्कै मलाई अहिले फिगर चाहिँ मलाई थाहा भएन, त्यही नै
कतिसम्म जाला जस्तो लाग्छ रफ्तार? अब यसै अघि विपिन दाईले दौडेर देखाइसक्नु भएको छ होइन, फेरि भोलिका दिनमा अझ बढी दौडिनु पर्ने अवस्था आउँछ, त्यो बेलामा चाहिँ तपाईँ दौडिन रेडी हो? किनभने फिल्मको रफ्तार बढ्दैछ, विपिन दाईले सक्नुहुन्छ सक्नुहुन्न होइन, रफ्तार एउटा देखाइसक्नु भएको छ, अब अगाडिको रफ्तार के तपाईँ विल्सन दाई बढाउने हो?
यहाँ सबै जिम्मेवारी हाम्रो काफ्ले, धरणी काफ्लेकोमै छ। अलिअलि बाँकी रहेको हामीले थामिरहेकै छौँ होइन, र बाँकी त मेन अब सिनेमाले थामिरहेछ, हामी साइड साइडको खम्बाहरूले थाम्ने काम गरिरहेकै छौँ। र जहाँसम्म लाग्छ यसको यो कुनै कुनै सिनेमा चाहिँ कलेक्सनभन्दा पनि त्यसको कनेक्सनले चाहिँ बढी मान्यता राख्छ होला। त्यस्तै सिनेमा मध्येको यो सिनेमा उनको स्वेटर हो, मेरो बुझाइ र मेरो विचार हो, सबैलाई ठिक नलाग्न सक्छ। यो कनेक्सनवाला सिनेमा हो, कलेक्सनवाला होइन। Thank you.
Out of valley जाँदा चाहिँ कस्तो कस्तो प्रतिक्रिया पाउनुभयो? अब यहाँ त पाइराख्नु भएको थियो होइन, उहाँहरूले कतिको रिलेट गर्नुभयो?
एकदमै मैले यो एक्सपिरियन्स मेरो एकदम रेयर एक्सपिरियन्स हो मैले यसपालिको होइन। जस्तो चाहिँ दर्शकको साथ सहयोग सहभागिता हामी दमौलीदेखि
दमकसम्म
लिएर बिर्तामोडसम्म हामी गयौँ होइन। अनि अब यहाँ सबैभरिमा अझ पूर्वमा अझ धेरै हामीले चाहिँ माया पाएको देख्यौँ, किनभनेदेखि हाम्रो पूर्वको एउटा परिवेश पूर्वको चाहिँ भएको भएर पूर्वले अझ बढी चाहिँ मैले चाहिँ त्यो पाएँ पर्सनल्ली होइन।
बेस हो।
र अब ओभरअल नेपालभरि नै यो खालको माया पाइरहेको छौँ। आज 13 दिनको दिन पनि सबैतिर हाउसफुल छ। अब यो साथ सहयोग माया यो सबैतिर, यहाँ मात्रै होइन, विदेश अस्ट्रेलिया क्यानाडा सबैतिर यस्तै नै भइरहेको छ। यो क्रमिक रूपमा जाओस्, जान्छ पनि, हामीलाई एकदमै होप भइसकेको छ। अब यो रोकिनेवाला छैन जस्तो लागेको छ। यसको लागि एकदम साथ सहयोगको लागि thank you.
अब यसले कहाँ पुग्ने हो, कहाँ गएर स्टप लाउने हो थाहा छैन होइन नवीन सर?
होइन। अब यो आशावादी बन्नु पर्यो। अनि हामीले अब हाम्रो कर्म गरेका छौँ, दर्शकहरूले पनि अहिले दोस्रो हप्ता तेस्रो हप्तासम्म आइपुग्दाखेरि झनै एउटा त्यो माया दर्शाइराख्नु भएको छ। यो चाहिँ दुई पक्षको कनेक्सन बलियो हुँदै गएको छ।
वाउ, अझ हामीले पहिलादेखि नै भन्दै आइरहेछौँ, अझ बढी माया सफलता मिलोस् यो फिल्मलाई, अझ रफ्तारमा बढोस् होइन, त्यसपछि डिरेक्टरदेखि लिएर सबैजना दौडिनु पर्ने अवस्था आओस् भन्दै शुभकामना दिन चाहन्छु। Thank you so much र गुड लक।
हस्, thank you, thank you सबैजनालाई, thank you.
धन्यवाद।
नमस्ते नमस्ते।
कस्तो लाग्यो त उनको स्वेटर, कतिको न्यानो रहेछ?
एकदमै न्यानो। फर्स्ट अफ अल त यहाँहरू सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु यति राम्रो फिल्मको लागि, र धेरै धेरै शुभकामना पनि छ। जो जतिले हेर्नुभएको छ फेरि दोहोऱ्याएर हेर्नुहोला र सबैलाई फेरि यो उनको स्वेटर फिल्म हेर्नको लागि आग्रह पनि गर्न चाहन्छु।
हजुर कतिचोटि दोहोऱ्याएर हेर्न चाहनुहुन्छ?
दुईचोटि भइसक्यो होइन, अब फेरि एकचोटि हेर्छु होला होइन। एकदमै
के कुराले चाहिँ तानिरहेछ तपाईँलाई? फुलले तानिरहेछ कि स्टोरीले तानिरहेछ कि काफ्लेले तानिरहेछ कि के कुराले तपाईँलाई फिल्मले?
सबै स्टोरी पनि, काफले पनि, गीत एकदमै मिठो मिठो गीत सँगै समग्र भन्नुपर्दाखेरि फिल्ममा कहीँ कतै एकदमै मजाले रोइयो पनि, कहीँ कतै एकदमै मजाले हाँसियो पनि, एकदमै राम्रो लाग्यो। धेरै धेरै खुसी लागेको छ यति राम्रो फिल्म हेर्न पाउँदा। र यो फिल्म हेर्दै गर्दा समग्रमा कता कता मिठो लभ परौँ परौँ खालको पनि लाग्यो कि होला, त्यस्तो खालको लाग्यो। धेरै धेरै धन्यवाद, thank you. हस्, thank you.